हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा भिडियो लिएर उपस्थित भएको छु। र अहिले निकै दिन पछाडि ब्लगको सुरुवात भइरहेको छ र ब्लगको सुरुवात लगभग अहिले दिनको 11 बजी भइरहेको छ र अहिले मजाले घाम लागिरहेको छ, तर चिसो चाहिँ धेरै छ हाम्रो ठाउँमा। घाम लागे पनि चिसो धेरै हुने गर्छ, किनकि चिसोको मस्त सिजन भएको कारणले पनि अत्याधिक चिसो रहेको छ। घाम लागे पनि मैले बाक्लो स्वेटर टोपी लाएर मैले भिडियो खिचिरहेको छु। र मम्मी रायोको झार उखेल्दै हुन्छ, बिचबिचमा मजाले झार आएको छ यसरी। र यो उखेलिसकेपछि पाइपदेखि ल्याएर खेतदेखि जुन खेर गएको पानी हुन्छ त्यो पानी ल्याएर यो पाइपदेखि लाउने गरिन्छ, किनकि पानी परेको छैन, जसको कारणले गर्दा जमिन पुरै सुक्खा भइरहेछ र मजाले सागसब्जी आउन सकेको छैन। र पानी लगाइदिइसकेपछि मात्र मजाले आउने गर्छ। उपर कोपीमा लगाएको छ अहिले चाहिँ। र यो झार उखेलिसकेपछि यो रायोमा लाउने गरिन्छ झार। सुन्तलाको पाक्ने सिजन पनि बिस्तार बिस्तार सुरु भइरहेछ, तर यसपालि सुन्तला भुइँमा धेरै झरिरहेछ पहिलाको भन्दा। तर पनि सुन्तला अब यहाँभन्दा उता चाहिँ झर्दैन, झर्ने सिद्धिसक्यो सिजन। यसपालि धेरै किरा पर्यो सुन्तलामा, जसको कारणले गर्दा बोटदेखि सुन्तला धेरै झऱ्यो। तर पनि यो बोटमा अरू बोटको भन्दा धेरै फलिरहेछ र यो बोट चाहिँ पुरै मरिरहेछ। यसमा धेरै फल्ने गर्थ्यो भने यो साइड पुरै मरिरहेछ, अर्थात् सुकिरहेछ भने यो साइडमा मात्र एक दुई दाना देखिन्छ सुन्तला, यो साइड पुरै सुकेर गइरहेछ। अब यो साइड काटिदियो भने मात्र यसमा मजाले सुन्तला आगोदेखि फल्ने गर्छ। यो साइड काटेर फ्याँक्नुपर्ने हुन्छ, नभए भएको मल जति सबै यो सुकेको हाँगाले खाने गर्छ र यो हाँगामा त्यति जान पाउँदैन, जसको कारणले गर्दा सुन्तला त्यति फल्दैन। र पहिला चाहिँ यो ठाउँमा निकै ठुलो बोट रहेको थियो, हामी सानसानो हुँदा धेरै सुन्तला फल्ने गर्थ्यो। अहिलेको जस्तो त्यो समयमा त्यति सुन्तला झर्दैन पनि थियो, तर अहिले यो समयको कारणले गर्दाखेरि सुन्तला जमिनमा धेरै झर्न थालिरहेछ। यो फर्सी पनि यो छानादेखि लिएर यहाँ राखेको छ। अब यो फर्सीलाई पर गाह्रोमा लगेर राख्नुपर्ने हुन्छ र अब यो म फर्सीलाई पर गाह्रोमा लगेर ऊ पर त्यो गाह्रोमा राख्नेछु। यसलाई पनि लगेर परै राख्नुपर्ने हुन्छ, किनकि एकै ठाउँमा राख्यो भने पछि माथि लगेर स्टोर गर्न पनि सजिलो हुन्छ। र यसरी बारीमा मात्रै राखिराख्यो भने मुसाले पुरै खाने सम्भावना हुन्छ। र यसलाई यसरी ढुङ्गामा ल्याएर राख्ने गरिन्छ र एक दुई दिनमा यसलाई माथि घरमाथि लगेर फेरि राख्ने गरिन्छ। यो कागती पनि गाह्रोमा भएको कारणले गर्दाखेरि जरा मुनि जान पाएन र बोट पनि मजाले आउन पाएको छैन। दाना पनि सानसानो लागिरहेछ, त्यति ठुलो लागेको छैन। यो गाह्रो मुनि नभएको भए त मुनिसम्म जरा जान्थ्यो र मजाले दाना लाग्दै थियो भन्ने गाह्रो भएको कारणले त्यस्तो मुनि जरा जान पाएन र बोट पनि ठुलो भएको छैन। अलिअलि एक दुईवटा दाना लाग्छ यसो खानको लागि मात्र। र खास गरी यो एभोकाडोको सेप पनि भयो, जसको कारणले गर्दाखेरि कागती त्यस्तो मजाले फस्टाएर आउन सकेको छैन। र एभोकाडो चाहिँ यसपालि मजाले नै फलिरहेको थियो यो रुखमा चाहिँ, र अहिले पनि रहेको छ अलिअलि एक दुईवटा यहाँ पनि रहेको छ। मजाले फलिरहेको थियो यो बोटमा चाहिँ अरू बोटको तुलनामा। र यो बोटमा चाहिँ खासै फलेको थिएन, फलेको भनेको त्यति दुईवटा दाना मात्रै हो। र यो एभोकाडो पनि विभिन्न किसिमको हुन्छ। यस्तो एभोकाडोको स्वाद बेग्लै हुन्छ भने यस्तो खालको लाम्चो एभोकाडोको स्वाद बेग्लै हुने गर्छ। यो अलिक लाम्चो छ, यसको स्वाद बेग्लै हुने गर्छ र स्वाद पनि यिनीहरूको भिन्न भिन्न हुने गर्छ।
यहाँ पनि छ कागतीको बोट। यहाँदेखि मुनि पनि ढुङ्गा रहेको छ गाह्रो, जसको कारणले गर्दाखेरि मजाले आउन सकेको छैन कागती पनि। मैले मन्दिरमा आएर बत्ती पनि बालिसकेँ र आजको भिडियो म यहीँ एन्ड गर्न गइरहेको छु, अर्थात् समाप्त गर्न गइरहेको छु। र अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा आउने बेल दबाएर अल नोटिफिकेसन अन गरेर बस्नुहोला, ताकि मैले हालेको यस्तै भ्लगहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।